नेपाल, जुन संसारले हिमाल र साहसिक संस्कृतिको देश भनेर चिन्छ, आज एउटा गहिरो घाउ बोकेर बाँचिरहेको छ। यो घाउ यस्तो छ जसको नाम सुन्न साथ हरेक नेपालीको रगत उम्लिन्छ: कालापानी, लिपुलेक र लिम्पियाधुरा। तर किन यी भूभागहरू हाम्रो इतिहास, हाम्रो गर्व र हाम्रो भविष्यसँग यति गहिरोसँग जोडिएका छन् त? किन हरेक वर्षमा यो विवाद बल्झन्छ र दुई महाशक्तिहरूबीच अड्किएको यो हाम्रो आवाजलाई संसारले कसरी सुन्छ? आजको यो भिडियोमा हामी इतिहास पल्टाउनेछौँ, भूगोल विश्लेषण गर्नेछौँ र पत्ता लगाउनेछौँ किन नेपालको यो अमूल्य भूमि हाम्रो पहिचानसँग सरासर गाँसिएको छ। नमस्कार साथीहरू, नेपालको सुदूरपश्चिमी सीमामा भारतको उत्तराखण्ड र चीनको तिब्बतसँग जोडिएको यो क्षेत्र हिमालयको गोदमा अवस्थित छ। कालापानी र त्यसैको उत्तर पश्चिममा रहेको लिपुलेक दर्रा, जुन नेपाल, भारत र चीनको त्रिजङ्सन बिन्दु मानिन्छ, र यसैको उत्तर भागमा छ लिम्पियाधुरा, जुन हाम्रो दाबीको मूल आधार हो। तर यो विवादको जन्म आजभोलि होइन, यसको जरा इतिहासको गहिराईमा छ। सन् 1816मा हामीले अङ्ग्रेजहरूसँग गरेको सुगौली सन्धिले नेपालको पश्चिमी सीमा निर्धारण गर्यो। यस सन्धिको धारा 5ले स्पष्ट रूपमा भन्छ, नेपालको पश्चिमी सीमा महाकाली नदी हुनेछ, अर्थात् काली नदीको पूर्वतिर हाम्रो र पश्चिमतिर अङ्ग्रेजको। यहाँबाट मुख्य प्रश्न उठ्छ, काली नदीको उद्गम स्थल कहाँ हो? नेपालको दाबी के हो भने काली नदीको मुख्य स्रोत लिम्पियाधुरा हो। यदि लिम्पियाधुराबाट नदीको धारा खिचिन्छ भने कालापानी र लिपुलेक पूर्वतर्फ अर्थात् नेपालभित्रै पर्छन्। यसको लागि हामीसँग 1850 र 1856को ब्रिटिस इन्डिया सर्वे म्यापहरू सबैभन्दा ठुलो प्रमाण हुन्, जुन लिम्पियाधुरालाई नै कालीको उद्गम स्थल मानिन्छ। तर पछि 1870-80को दशकमा ब्रिटिसहरूले आफ्नो सुविधाको लागि काली नदीको स्रोत लिपुलेकको सट्टा कुटियाग नदी मान्न थाले। यसैबाट नक्साहरूमा हेरफेर सुरु भयो र कालापानी क्षेत्रलाई बिस्तारै बिस्तारै ब्रिटिस इन्डियाको भागको रूपमा देखाउन थालियो। यही नक्सागत अव्यवस्थाले आजसम्मको विवादको बिउ रोपियो। नेपालको दाबी स्पष्ट छ, सरल र ऐतिहासिक प्रमाणमा आधारित छ। प्रमाण नम्बर 1, सुगौली सन्धि। सन्धिको मूल भाषामा काली नदी नै उल्लेख छ र त्यो काली नदीको उद्गम स्थल लिम्पियाधुराबाट भएको ऐतिहासिक र वैज्ञानिक रूपमा प्रमाणित छ। प्रमाण नम्बर 2, ऐतिहासिक नक्साहरू। 1819को क्याप्टेन रेनेलको नक्सा, 1850 र 1856को ब्रिटिस इन्डिया सर्वे नक्सा, 1920देखि 30को दशकको नेपालको आधिकारिक नक्सा र धेरै अन्तर्राष्ट्रिय एटलसहरूले लिम्पियाधुराबाट निस्किने काली नदीलाई नै सीमारेखाको रूपमा देखाउँछन्। यी नक्साहरूमा कालापानी क्षेत्र स्पष्ट रूपमा नेपालभित्र छ। प्रमाण नम्बर 3, प्रशासनिक र सांस्कृतिक अस्तित्व। ऐतिहासिक रूपमा यस क्षेत्रको नेपालीसँगको सांस्कृतिक, धार्मिक र आर्थिक सम्बन्ध रहिआएको छ। यो क्षेत्र दार्चुला जिल्लाको प्रशासनिक अन्तर्गत रहेको इतिहास छ। नेपालको लागि यो केवल 370 वर्ग किलोमिटरको जमिनको विवाद मात्र होइन, यो हाम्रो राष्ट्रिय सम्प्रभुताको प्रश्न हो। यो हाम्रो पूर्वजहरूले रगत र आँसु सिंचित गरेको इतिहासले हामीलाई दिएको हकको प्रश्न हो। यसलाई खोस्न दिनु भनेको हाम्रो इतिहासलाई नै इन्कार गर्नु हो। तर भारतले यस क्षेत्रमा आफ्नो दाबी कसरी राख्छ त? भारतको दाबी मुख्यतया दुई आधारमा छ, ऐतिहासिक प्रशासन र सामरिक आवश्यकता। भारतको तर्क के हो भने ब्रिटिस इन्डियाको उत्तराधिकारीको रूपमा उसले कालापानी क्षेत्रमा लामो समयदेखि प्रशासनिक र सैनिक नियन्त्रण गर्दै आएको छ। उनीहरूले पनि केही नक्साहरू प्रस्तुत गर्छन् जसमा यो क्षेत्र उनीहरूको भागमा देखाइन्छ। भारतको लागि यो क्षेत्र अत्यन्तै सामरिक दृष्टिले महत्त्वपूर्ण छ। 1962को भारत चीन युद्धपछि कालापानीले चीन उन्मुख सीमामा एक स्ट्रेटेजिक बफर जोनको रूपमा काम गर्छ। यसको उचाइले चौडी क्षेत्रमा नजर राख्न सकिन्छ, जुन भारतको लागि रक्षाको दृष्टिले अत्यावश्यक छ। लिपुलेक दर्रा भारतका तीर्थयात्रीहरूको लागि कैलाश मानसरोवर जाने सबैभन्दा सजिलो र छोटो मार्ग हो। यो मार्ग बन्द भएमा उनीहरूले लामो र कठिन यात्रा तय गर्नुपर्छ। त्यसैले भारतको लागि पनि यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण छ, तर उनीहरूको दृष्टिकोण सुरक्षा र भू रणनीतिको छ। यस समीकरणमा चीनको पनि भूमिका रहेको छ। चीनको यस विवादमा के स्थान छ त? चीनले सधैँ यस विवादलाई नेपाल र भारत बीचको द्विपक्षीय मामला भनेर लिएको छ, तर उसको कार्यहरूले भने यसभन्दा फरक कुरा भन्छन्। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन यात्राका बखत दुवै देशले लिपुलेकलाई व्यापारिक गलियारको रूपमा विकास गर्ने सम्झौता गरे। यसले काठमाडौँमा ठूलो आक्रोश जनायो, किनभने नेपाललाई सामेल नगरिकन यस्तो सम्झौता गर्नु भनेको नेपाली भूभागमा नै आफ्नो सम्प्रभुत्व जनाउन जस्तै थियो। चीनको रणनीति स्पष्ट छ। उसले लिपुलेकलाई तिब्बतमा व्यापार र पहुँच बढाउने एक सहज मार्गको रूपमा हेर्छ। उसको मुख्य लक्ष्य क्षेत्रीय प्रभाव र आर्थिक हित हो। नेपाल भारत बीचको यो विवादले चीनलाई दुवै देशसँग आफ्नो प्रभाव बढाउने र क्षेत्रमा भारतलाई चुनौती दिने अवसर दिन्छ। चीनले आधिकारिक रूपमा नेपालको नयाँ नक्सालाई स्वीकार गरेको छैन, न त अस्वीकार गरेको छ। उसले स्थिति जानी बुझेर अस्पष्ट रणनीतिक मौनतामा रहेको छ। यो विवाद सधैँ सुस्त आगो जस्तै थियो, तर सन् 2019मा भारतले एक कदम चालेर यसलाई ज्वालामुखी बनायो। भारतले जम्मू कश्मीरको विशेष दर्जा आर्टिकल 370 हटाएपछि आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्यो। यस नक्सामा कालापानी क्षेत्रलाई भारतको उत्तराखण्ड राज्यभित्र देखाइयो। यसले नेपालमा आगोमा घिउ हाले जस्तै भयो। नेपाली जनतामा रोष फैलियो, सडकमा प्रदर्शन, संसदमा गर्मी मन्तव्य र सरकारलाई कडा कदम चाल्न आग्रह गरियो। मे 2020 नेपाल सरकारले ऐतिहासिक प्रतिक्रिया दियो। नेपालले आफ्नो नयाँ आधिकारिक नक्सा जारी गर्यो, जसमा कालापानी, लिपुलेक र लिम्पियाधुरा गरी 370 वर्ग किलोमिटर क्षेत्रलाई स्पष्ट रूपमा नेपाली भूभागमा समावेश गरियो। यो नक्सा संसदद्वारा ध्वजावाहक बहुमतले पारित भयो र राष्ट्रपतिद्वारा हस्ताक्षरित भयो। यो नेपालको इतिहासमा एक क्षण हो जहाँ सबै राजनीतिक दलहरू, नागरिक समाज र जनताले एक आपसमा एक भएर राष्ट्रिय सम्प्रभुताको रक्षाको लागि ऐतिहासिक फैसला गरे। त्यसपछिका वार्ताहरू स्थगित छन्। भारतले यसलाई कृत्रिम विवाद भनेर नामाकरण गर्यो र कूटनीतिक वार्तालाई टाढा राख्यो। 2021देखि 2024सम्म नेपालले धेरै पटक वार्ताको लागि दबाब दियो, तर ठोस वार्ता भएन। हाल 2025मा पनि भारतीय सैनिक उपस्थिति र सडक निर्माणका कार्यहरू जारी छन् र नेपालले आफ्नो दाबी र नक्सा कायम राख्दै आएको छ। यस सानो सानो देखिने भूभागको विश्वव्यापी भू रणनीतिमा कस्तो भूमिका छ त? यो क्षेत्र एसियाका दुई दैत्यहरू भारत र चीन बीचको ग्रेट गेमको केन्द्रबिन्दु हो। कालापानीको उचाइले चीनको तिब्बती पठारमा रणनीतिक दृष्टिकोण प्रदान गर्छ, जुन भारतका लागि सेन्सिटिभ छ। यसैगरी चीनको लागि यो क्षेत्र तिब्बतमा पहुँचको लागि महत्त्वपूर्ण छ। लिपुलेक दर्रा भारत र चीन बीचको व्यापारिक र तीर्थयात्रा गलियारा हो, जसले गर्दा यसको नियन्त्रणको मतलब आर्थिक लाभ पनि हो। नेपालको लागि यो हाम्रो सम्प्रभुताको प्रतीक हो। हामी दुई ठुला देशहरूबीच स्यान्डविच भएर बस्ने होइनौँ। हाम्रो भूमि हाम्रो हो, यो सन्देश दिनु राष्ट्रिय गौरवको विषय हो। यसले नेपालको भौगोलिक अखण्डतालाई प्रभावित गर्छ। यदि हामीले यसको लडाइँ हार्यौँ भने भविष्यमा अरू सीमा विवादहरूमा पनि हाम्रो स्थिति कमजोर हुन्छ। विवाद समाधानको लागि नेपालले के के कूटनीतिक प्रयास गरिरहेको छ त? नम्बर 1, नयाँ नक्सा जारी गरी संसदीय स्वीकृति। यो नेपालको सबैभन्दा ठुलो, स्पष्ट र ठोस कदम हो। यसले विश्व समक्ष नेपालको स्थिति र दाबीलाई आधिकारिक बनायो। नम्बर 2, द्विपक्षीय वार्ताको लागि लगातार आग्रह। नेपालले हरेक उच्चस्तरीय भेटघाटमा यस विषयलाई उठाउँदै आएको छ, तर भारतले यसलाई मित्रतापूर्ण देशको रूपमा राखेर औपचारिक वार्तालाई टाढा राखेको छ। नम्बर 3, अन्तर्राष्ट्रिय समुदाय समक्ष पेश गर्ने। नेपालले यस विषयलाई विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाएको छ, तर प्रत्यक्ष रूपमा मध्यस्थता वा हस्तक्षेपको माग भने गरेको छैन। नेपालले मुख्यतया द्विपक्षीय समाधानमा नै विश्वास गरेको देखिन्छ। नेपालको कूटनीतिक चुनौती ठूलो छ। आफ्नो सार्वभौमिकताको रक्षा गर्दै आफ्ना दुई ठूला देशहरूसँग सन्तुलित सम्बन्ध कायम राख्नुपर्छ। कालापानी, लिपुलेक, लिम्पियाधुराको कथा के हो भने एउटा सानो राष्ट्रले आफ्नो हक र सम्प्रभुताको लागि लडिरहेको कथा हो। यो कथा हाम्रो एकताको पनि हो। 2020मा जस्तै जब सबै नेपालीहरू एक ठुलो उद्देश्यका लागि एक भए। हामीले यो बुझ्नुपर्छ कि यो विवाद कुनै देश विरुद्ध घृणा फैलाउने होइन, यो आफ्नो हकको लागि अवेर हुने हो। आफ्नो इतिहास जान्ने र शान्तिपूर्ण रूपमा आफ्नो दाबी पेश गर्ने हो। समाधान शान्तिपूर्ण वार्ता र कूटनीतिमा नै छ। दुई देशहरूबीच मित्रतापूर्ण सम्बन्ध कायम राख्दै आफ्नो भूमिको पनि स्पष्टताका साथ राख्नु नै असली कूटनीति हो। हामी सबै नेपालीहरूको आशा, अपेक्षा र दाबी एउटै छ, हाम्रो भूमि हाम्रै होस्। तपाईँको के विचार छ?
नेपालले यस विवादको शान्तिपूर्ण तर प्रभावकारी समाधानको लागि के गर्नुपर्छ? तल कमेन्टमा आफ्नो राय साझा गर्नुहोला। साथै यो जानकारीपूर्ण भिडियोलाई सेयर गर्न नबिर्सिनुहोस्, ताकि धेरै नेपालीहरूले आफ्नो राष्ट्रको यो महत्त्वपूर्ण विषयमा जानकारी प्राप्त गर्न सकुन्। धन्यवाद। जय नेपाल।